नमस्ते, फेरि पनि स्वागत छ मेरो ब्लगमा तपाईहरु सम्पूर्णलाई। ला के गरेको छ यहाँ चाहिँ, यता हेर्नुस् न गाइजहरू, यस्तो छ बिजोक। आज चाहिँ म बिहानदेखि नै ब्लग स्टार्ट गरेँ गाइजहरू, हेर्नुहोला, माया गरिदिनु होला।
अच्छा मामा को।
यसले पनि साग खान्छ। फाइनली बच्चाहरूलाई खाना खुवाएर अनि स्कुल जानको लागि रेडी पनि गरिसकेँ गाइज, रेडी पनि भइसक्यो। अब स्कुल पढाउनलाई हिँडेको म। फाइनली बच्चा पनि पुऱ्याएर आएर खानासाना खाएर अनि अब भाँडा धुनु छ मेरो, भाँडा धुन लगाइरहेको गाइज। टेबल लाग्नु पऱ्यो। अनि एक थुप्रो भाँडा थुप्रो छ यहाँ गाइजहरू, हेर्नुहोस्।
गाइस, अब यस्तो फोहोर भएको छ, के गर्नु, बच्चाले गरेर केही गर्दैन। अहिले नानी निदाएको बेला यहाँ सफा गर्नु पर्यो भनेर यस्तै छ रुम चाहिँ। अब त्यही भएर केही देखिँदैन, अनि त्यही भएर फोहोर कस्तो नभएको। हामी बच्चाको आमाले काम भ्याउने भनेको बच्चा सुतेको बेला मात्र हो, नत्र त हग्न मुत्न नि पाइँदैन, नत्र त हग्न मुत्न नि पाइँदैन। यस्तो गाह्रो हुन्छ नि उठेपछि। अहिले फेरि उसको साथमा बसिराख्नु भन्छ, त्यही भएर यहाँ हप्ता काम सकाउँ, भाँडा माझेर सक्यो। अब यति लुगा धुनु छ नानीको र बाबुको, त्यो लुगा धोइसकेपछि अनि सक्यो। त्यसपछि उसको साथमा बसिराख्नु भन्छ। उठ्यो कि त ढोकाबाट निस्किनै दिँदैन छ। फाइनल्ली काम सकेर पनि म आराम गर्नलाई आइसकेँ गाइजहरू। अब म चाहिँ आराम गर्छु। मेरो भुन्टी अझै सुतिराखेको छ, अझै उठेको छैन। अब एकछिन सुत्छु म पनि। हेर्नुहोस्, ठ्याक्कै उठ्नुपर्ने। हेर्नु न, यस्तो छ क्या, अलिकति छस्स हल्ला पनि हुनु हुँदैन, कस्तो हल्ला पनि हुनु हुँदैन, कस्तो। अब चटपटे खान लागेको गाइस, हामी चटपटे खान जाने। हस्, सिगान आएको थाहा छैन पुकुलीलाई। चप्पल लाउनुहोस्, चप्पल लाउनुहोस् त, चप्पल लाउनुहोस्। खै लाएको अनि, खै लाएको हो, लाउनुहोस् छिटो। नलाउने। फर्किँदैछु गाइस। दुईटा दुईटा, यता एउटा सुतेको छ। एहे, मेरो जिन्दगी त रमाइलो पो छ त है।
मेरो स्कुलमा ह्याप्पी भोलि छ नि।
के भन्नेछ अरे नानी?
मेरो स्कुलमा नि ह्याप्पी भोलि छ।
ह्याप्पी भोलि छ? कस्तो ह्याप्पी भोलि
राम्रो होला।
हो?
मेरो ह्याप्पी भोलिको टी-सर्ट छ नि।
हो, मेरो क्युट क्युट भदैनी छोरा चोली।
बुबु, भाइको ह्याप्पी भोलि आएन।
के अरे नानी?
भाइको ह्याप्पी भोलि आएन।
भाइको ह्याप्पी बर्थडे, भाइको ह्याप्पी बर्थडे अब गइसक्यो। गाइजहरू, हामीहरू चाहिँ रुम आएर पनि हामी यसरी बसिरहेको छौँ। हेर्नु, यस्तै छ पारा। हामी यता छ एउटा, यता एउटा सुतिरहेको छ। म चाहिँ आज यता मम्मीकैतिर बसेको, नानी हेर्नुपर्ने थियो अनि त्यही भएर यतै बसेको छु। गाइजहरू, आजको भ्लग यति नै। हेर्दै गर्नुहोला, माया सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। Bye bye guys.